नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बिमामा। म सङ्गीता कटवाल। दर्शकवृन्द, कार्यक्रम बिमामा हामी नेपालमा भएका बिमा कम्पनी, यसका प्रकार र बिमाको महत्त्व, फाइदा र बिमामा भएका समस्याहरूको बारेमा यस क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी मार्फत समाधान र विभिन्न पक्षका सम्बन्धमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ युनाइटेड इन्सुरेन्सका CEO Ramesh Bhattarai. उहाँसँग कुरा गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रम बिमामा।
धन्यवाद।
हजुर, यो सामान्य भाषामा बिमा भनेको के हो, यसले कसरी काम गर्छ, यसको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई जानकारी गराइदिनुहोस् न।
सामान्यतया बिमा भन्नाले यो रिस्कलाई हस्तान्तरण गर्नु हो। यो दुर्घटना हुन सक्ने सम्भाव्य रिस्कहरूलाई हामीले मानवीय हिसाबले कति कम गर्न सक्छौँ, त्यसलाई कम गर्न सक्ने हिसाबले कम गर्ने, कम गर्न नसक्ने कति लेभलसम्म कम गर्न हामी सक्दैनौँ, ती रिस्कहरूलाई चाहिँ हामीले बिमा कम्पनीमा ट्रान्सफर गर्ने हो। त्यसैले बिमा भन्नाले रिस्कलाई ट्रान्सफर गर्ने बुझिन्छ। तर बिमामा आर्थिक लसलाई मात्रै ट्रान्सफर गरिन्छ। जहाँ आर्थिक लस हुँदैन त्यो ट्रान्सफर हुँदैन। कुनै गाडी तोडफोड भयो, दुर्घटना भयो, त्यसमा कुनै ऊ भयो भने त्यसमा आर्थिक लस कति भयो, आर्थिक लसको मूल्याङ्कन भएर हुने आइटमलाई मात्रै बिमा गरिन्छ। आर्थिक लस भएन भने बिमा हुँदैन। जस्तै मानौँ घरको भित्तामा कसैको पेन्टिङ छ, इमोसनल उसको धेरै ठुलो मूल्य होला, त्यसको हामीले इन्सुरेन्स त्यो भोलि आगलागी नै भयो भने पनि कति भ्यालु राख्ने। त्यसैले जहाँ आर्थिक लस हुन्छ त्यो आर्थिक लसकोलाई ट्रान्सफर गर्ने र त्यसलाई आर्थिक मूल्याङ्कन अनुसार, आर्थिक क्षति अनुसार कति लस भयो त्यो किसिमले बिमाले क्षतिपूर्ति दिने हो। त्यसले गर्दाखेरि सामान्यतया हामीले बुझ्दाखेरि जहाँ आर्थिक लस हुन्छ त्यो आर्थिक लस हुने रिस्कलाई चाहिँ बिमामा ट्रान्सफर गरेर बिमा गर्ने चलन छ।
जस्तै यो पछिल्लो समय अहिले बिमा कम्पनीहरू थपिँदै गएका छन्, वृद्धि हुँदै गएको छ। बिमा कम्पनीहरूको वृद्धिसँगै नागरिकहरूको बिमा पहुँचमा कतिको वृद्धि भएको पाउनु भएको छ कि छैन तपाईँले चाहिँ?
बिमाको सङ्ख्या वृद्धि सँगसँगै बिमाको पहुँच बढेको छ। अहिले त हामी टोटल पपुलेसनमा हामी 13-14% मात्रै हामी पेनिट्रेटमा छौँ। अब यो सङ्ख्या बढ्नेमा छ, किनभने अब हामी जनरल कम्पनी 20वटा भयौँ, सबैले जिल्ला जिल्लामा सबैतिर शाखाहरू खोलेको हुन्छ र सबैले द्रुत गतिमा बिमाको प्रचार प्रसार उनीहरूले आफ्नै हिसाबले पनि गर्छन्। सरकारी तर्फबाट पनि बिमाको प्रचार प्रसार भइरहेको छ। यसको यो उता क्षेत्र त वृद्धि हुँदै गइरहेको छ।
हजुर, जस्तै तपाईँले भन्नुभयो अहिले जिल्लाहरूमा पनि यो बिमाको शाखाहरू खुलिरहेका छन् भन्नुभयो, तर हामीले अझै पनि पाउँछौँ कि अझै कतिपय मानिसहरूलाई चाहिँ होइन बिमा के हो, बिमा कसरी गर्ने भनेर त्यो थाहा नभइरहेको पाउन सक्छौँ होइन। यो चाहिँ किन अलिकति प्रचार प्रसार यसको सम्बन्धी यो सम्बन्धी ज्ञान नभएको कि अब तपाईँहरूले दिन नसक्नु भएको कि के हो खासमा?
अनि यो प्रचार त भएको छ, तर बिमा गर्नुपर्छ भन्ने थाहा छ सबैलाई, तर बिमाबाट हुने फाइदा यी छन् भन्ने कुरो चाहिँ बुझाउन नसकेकै हो।
हजुर, जस्तै तपाईँले बिमा गर्दा यी फाइदा छन् भनेर बुझाउन नसक्नु भन्नुभयो, सकेको छैनौँ भन्नुभयो होइन, बिमा गर्दा फाइदा चाहिँ के के फाइदा छन् नि?
अब होइन, बिमाले आर्थिक लसलाई मिनिमाइज गर्छ। आर्थिक लसलाई जबसम्म ग्राहकलाई तपाईँहरूको भएको ठुलो दुर्घटनाबाट हुने आर्थिक लसहरू बिमाबाट चाहिँ क्षतिपूर्ति पाउनुहुन्छ भन्ने कुरो हामीले राम्ररी बुझाउन सक्यौँ भने बिमा गर्नुपर्छ भन्ने स्वस्फूर्त उनीहरूबाटै आउँछ। र यसलाई हामीले जहाँसम्म लाग्छ हामीले एड्रेस गरेका छौँ, बुझाइराखेकै छौँ।
यो जस्तै नेपालमा बिमाप्रति आकर्षण नदेखिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई, ठेट कारण चाहिँ?
होइन, आकर्षण नदेखिने हो त्यो भन्ने छैन। अब केही वर्ष पहिले होला, अहिले त आकर्षक त बढेको छ, अहिले बढेको छ। अहिले इन्सुरेन्स गर्नुपर्छ भन्ने जनचेतना बढेको छ, तर अझै जुन हिसाबले बढ्नुपर्ने त्यो लेभलमा चाहिँ भइसकेको अवस्था चाहिँ अलिक छैन। अहिले बिमा अधिकांश बिमा चाहिँ ब्याङ्कसँग लिङ्क भएका वस्तुहरूमा ब्याङ्कसँग लिङ्क भएका आर्थिक कारोबारहरूमा इन्सुरेन्स ब्याङ्कबाट गर्नुपर्छ भन्नेमा भयो। ब्याङ्कको लिङ्क छुटेको भोलिपल्टदेखि मलाई इन्सुरेन्स चाहिँदैन भन्ने भयो। तर वास्तवमा आवश्यकता भनेको रिस्क भनेको त ब्याङ्कसँग लिङ्क हुँदा पनि उत्तिकै आवश्यकता हो, ब्याङ्कसँग लिङ्क हट्दाखेरि उत्तिकै आवश्यकता हो। तर यो जहाँसम्म लाग्छ यसको यो उपयोगिता चाहिँ अब बढ्दैछ।
हजुर, जस्तै अझै पनि कतिपय ग्रामीण भेगहरूमा अझै हुन्छ नि, मानिलिउँ अलि पहाडी भेगहरूमा बिमाको पहुँच नपुगेको हामीले पाउन सक्छौँ। युनाइटेड इन्सुरेन्सले चाहिँ कस्तो खालको भूमिका खेल्दैछ नि?
होइन, हामीले अब हाम्रा 29वटा ब्रान्चबाट हामी काम गर्दैछौँ। हाम्रा पूर्वदेखि पश्चिमसम्म सबैतिर ब्रान्च छ, हाम्रा 29वटा छ। र ती ब्रान्चहरूलाई मैले स्पष्ट भनेको छु, उनीहरूले बिमाको पहुँच त्यो वृद्धि गर्ने काम भइरहेको छ।
जस्तै अब यो कतिपय सुन्नमा आउँछ बिमा भुक्तानीमा निकै समस्या छ भन्ने सुनिन्छ, खास कारण चाहिँ के होला?
यो वास्तवमा बिमा भुक्तानीमा समस्या नहुनुपर्ने हो, हुँदैन पनि। तर त्यहाँ एक दुईवटा केही कुराहरू समयले गर्दाखेरि अलिकति भुक्तानीमा प्रब्लम जस्तो सुन्न आइन्छ, सुन्न देखिन्छ, तर वास्तवमा त्यस्तो हुँदैन। त इन्सुरेन्स गर्ने बेला नै बुझेर चाहिने रिस्क नछुटोस् र अन्नेसेसरी रिस्क कन्टिन्यू नहोस्, यी कुराहरू ध्यान पुर्याउन सकियो भने बिमामा भुक्तानीमा प्रब्लम छैन। एक त फेरि जनमानसमा एउटा दिमागमा के छ भने इन्सुरेन्स गरेपछि क्लेम परेपछि भएको जति सबै लस 100% पाइन्छ भन्ने मानसिकता छ। वास्तवमा इन्सुरेन्समा 100% क्लेम पाउने होइन, भएको लसलाई क्षतिपूर्ति पाउने हो, तर भएको लसबाट नाफा पाउने होइन। र लस भयो भने 80%सम्म लसको क्षतिपूर्ति रिकभरी भयो भने पनि त्यो इन्सुरेन्स राम्रो क्लेम आएको भन्ने बुझ्नुपर्छ। तर यहाँ मानसिकता कस्तो भयो भने लस परेकोमा 100% नै लस रिकभरी गर्न खोज्छन्, त्यो चाहिँ नबुझेर हो। तर इन्सुरेन्समा त हामीले समयमा क्लेम दिएका छौँ। अबको बिजनेस भनेकै क्लेम बेस बिजनेस भएको छ, क्लेम दिन सकेन भने बिजनेसै हुँदैन।
हजुर, जस्तै यो युनाइटेड इन्सुरेन्सले चाहिँ कस्तो कस्तो क्षेत्रमा बिमा गर्दै आएको छ नि?
अब हामी जनरल कम्पनी हौँ। जनरल कम्पनीले गर्नुपर्ने बिमाहरू जे जे क्षेत्रमा काम गर्नुपर्ने हो ती प्रायः सबै छ, सबै हामीले गरिरहेछौँ।
हजुर, जस्तै यो बिमा मुलुकको अर्थतन्त्रमा चाहिँ बिमा क्षेत्रले कस्तो प्रभाव पारेको छ?
त्यो त मुलुकको अर्थतन्त्र र मुलुककोमा बिमा होल एउटा युनाइटेड नभनौँ, एउटा जनरल इन्सुरेन्स कम्पनी या लाइफ भनौँ, सबैले अर्थतन्त्रलाई त ठुलो टेवा पुऱ्याएको छ, ठुलो महत्त्व दिएको छ। कति ठुल्ठुला दुर्घटनाहरूको लसहरू कम्पनीले भुक्तानी गरिदिएको छ। ट्याक्सकै हिसाबले गर्ने भने पनि राम्रो ट्याक्स पेयरमा इन्सुरेन्स कम्पनी आउँछ। त्यसले गर्दा उनीहरूको अर्थतन्त्रमा टेवा पुऱ्याएको छ इन्सुरेन्स कम्पनी।
जस्तै तपाईँले भनिसक्नुभयो कि अहिले नेपालमा पनि धेरै बिमा कम्पनीहरू सञ्चालनमा छन् भनिसक्नुभयो होइन? त्यस्तै गर्दाखेरि अब यति धेरै हुँदाहुँदै पनि आम नागरिकले चाहिँ यो जुन युनाइटेड इन्सुरेन्स रोजेर आउने चाहिँ किन नि, के छ त्यसमा युनाइटेड इन्सुरेन्समा विशेषता?
अबको सर्भिस भनेकै क्लेम बेस भयो, जहाँ अब सजिलो तरिकाले इन्सुरेन्स गर्न पाइन्छ, जहाँ क्लेम राम्ररी दुर्घटना भएको बेलामा क्लेम राम्रो पाइन्छ, त्यो हिसाबले नै ग्राहकहरूले पनि कम्पनी रोज्छन्। त्यो हिसाबले म आइकन क्लेमलाई चाहिँ अति राम्रो बनाएको छु। अब भोलि युनाइटेड इन्सुरेन्समा इन्सुरेन्स गऱ्यौँ भने भोलि परेको खण्डमा क्लेम टाइममा पाउँछौँ भन्ने म्यासेज अहिले गएको छ। त्यही हिसाबले नै युनाइटेड इन्सुरेन्स रोजेर आउँछ।
जस्तै यो अहिले नेपालमा यो इन्सुरेन्सहरू बढ्दाखेरि, इन्सुरेन्सको सङ्ख्या बढ्दाखेरि चाहिँ यो प्रतिस्पर्धामा कस्तो खालको अप्ठ्यारो पारेको छ कि छैन?
होइन, सुरुमा त अप्ठ्यारै हुन्छ, प्रतिस्पर्धा गाह्रै छ। अब किनभने कम्पनीको पुँजी बढ्दैमा बिजनेस पनि त्यही रेसियोले पुग्छ भन्ने छैन। अहिले बजारमा 2100-2200 करोडको 2100-2200 करोडको पुँजी छ जम्मा। सबै इन्सुरेन्स कम्पनीले कलेक्सन गरेको प्रिमियम जोड्ने हो भने 2100-2200 हो।
अब कम्पनी हेर्ने हो भने 20वटा हो, 20वटा कम्पनीमा 2100 2200वटा 2200 करोडको प्रिमियम सबलाई डिभाइड गर्ने हो भने 100 करोडको एभरेजमा आउँछ। कम्पनी 100 करोडको छ, बिजनेस पनि 100 करोडको छ। भन्दाखेरि भोलि त्यो 100 करोडको क्यापिटललाई 100 करोडको 100 करोडको प्रिमियमले धान्न सक्ने कि नसक्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि सबैलाई बिजनेस पुग्ने अवस्था पनि हुँदैन। गाह्रो त गाह्रो छ, यो धेरै गाह्रो छ। तर अब आउने दिनमा बिजनेसको साइज बढ्छ। अहिले त अब 13-14% ग्रोथ छ प्रत्येक साल। अब हुनसक्छ अब प्रान्तीय सरकार भयो, स्मुथली यो स्टेबल गभर्मेन्ट भइदियो र मल्टिनेसनल कम्पनीहरू नेपाल आइदिए, ठुल्ठुलो हाइड्रो पावरहरूको सम्भावना प्रचुर मात्रामा बढिदियो भने सोचे जस्तो भयो भने बिजनेसको साइज 30-40%ले बढ्ला। त्यसले गर्दा केही पुग्ला अरू सबैलाई। त अहिलेको अवस्था चाहिँ हामीलाई गाह्रो गाह्रै छ।
हजुर, जस्तै अब यो बिमाको पहुँचलाई विस्तार गर्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ अझै पनि तपाईँलाई?
होइन, अझै पनि प्रचार प्रसार नपुगेकै हो। इन्सुरेन्स भन्ने शब्दावली चाहिँ थाहा छ भन्ने त गर्नुपर्छ, इन्सुरेन्स गर्नुपर्छ र गर्दा यहाँ फाइदा यो फाइदा हुन्छ मलाई भन्नेतिर चाहिँ हामीले सम्झाउन नसकेकै हो। र यो सम्झाउने काम चाहिँ अब सबै क्षेत्रबाट मिलेर गर्नुपर्ने हुन्छ। यो गर्नु भनेको फाइदा भनेको हामी इन्सुरेन्स इन्डस्ट्रीलाई नै फाइदा हो। त्यसले गर्दाखेरि आउने दिनमा यसको सङ्ख्या वृद्धि भए सँगसँगै यसको प्रचार प्रसार पनि बढ्ने अवस्था देखिन्छ।
हजुर, जस्तै व्यवसाय विस्तारका लागि बैंक र इन्सुरेन्स बीच विभिन्न सम्झौता हुने गरेको छ हैन, बैंक र बिमा बीचको सम्बन्ध चाहिँ के छ नि यस्तो?
अहिले त वास्तवमा भन्यो भने झन्डै झन्डै बजारमा 80% बिजनेस ब्याङ्कसँगै लिङ्क भएका बिजनेस छन्। ब्याङ्कसँग लिङ्क नभएका बिजनेस जति 20% जति होला। र अहिलेको बिजनेसको पकड ब्याङ्कसँग भएको कारणले गर्दा पनि हामीलाई ब्याङ्क चाहिने र ब्याङ्कलाई पनि इन्सुरेन्स चाहिने भएको हुनाले अहिले हामी दुईजनाको सम्बन्ध सुमधुर छ। हामीलाई पनि ब्याङ्क चाहिएको हुन्छ, ब्याङ्कलाई पनि इन्सुरेन्स कम्पनी चाहिएको छ।
हजुर, युनाइटेड इन्सुरेन्सको चुक्ता पुँजीको अवस्था चाहिँ के छ नि?
अब हाम्रो चुक्ता पुँजी हाम्रो अहिलेको अवस्थामा 30 करोड 24 लाख छ हाम्रो क्यापिटल। अब हामीले आउने दिनसम्ममा हामीले सरकारले तोके अनुसारको हाम्रो यो नियमन निकायले भने अनुसारको 100 करोडको क्यापिटल पुर्याउनु पर्ने हुन्छ। हामी अहिले त्यतैतिर लागिरहेछौँ। त्यसले गर्दा अब क्यापिटल बढाउने पक्षमा छौँ हामी।
हजुर, जस्तै मर्जरमा जाने नीति चाहिँ लिनुभएको छ कि छैन?
होइन, हामीसँग तिनटै अप्सन खुल्ला छ। कोही मर्जमा आउँछ भने पनि बाटो खुल्ला छ र हामी कोही विदेशी स्ट्राटेजी पार्टनर भएर 15% लगानीकर्ता भएर स्ट्राटेजी पार्टनरको रूपमा आउँछ भने पनि खुल्ला छ। दुईवटा अप्सन हुँदाहुँदै अब नभएको खण्डमा लास्ट विकल्प पुँजी वृद्धि गरेर भए पनि आउने पक्षमा हामी छौँ।
हजुर, जस्तै अब आउने दिनहरूमा युनाइटेड इन्सुरेन्सको योजनाहरू चाहिँ के के छन् नि?
आउने दिनमा अब बजारमा मेन कुरो बिजनेस गरेर टिक्नुपर्ने इम्पोर्टेन्ट हो। बिजनेस गरेर नटिकिकन कम्पनी सस्टेन गर्न पनि सक्दैनौँ र 50-60 करोडको बिजनेस गरेर मात्रै कम्पनी रन हुँदैन। बिजनेसको साइज यो भोलि क्यापिटल भएअनुसार बिजनेसको साइज पनि पुऱ्याउनु पर्छ। त्यसले गर्दाखेरि अहिले हामीसँग 29वटा ब्रान्च छ। त्यो 29वटा ब्रान्चलाई हामीले इम्पावर बनाउँदैछौँ, अपग्रेड गर्दैछौँ र अरू सम्भाव्य ठाउँमा कहाँ खोल्न मिल्छ त्यहाँ हामीले ब्रान्च पनि खोलेर आउने पक्षमा छौँ हामी।
भनेपछि अझै पनि हामीले यो जुन अब तपाईँहरूले जति ब्रान्चहरू गर्नुहुन्छ, जति यो ब्रान्चहरू खोल्दै जानुहुन्छ, जति ग्रामीण भेगहरूमा जाँदै गर्नुहुन्छ, अब त्यो ग्रामीण भेगहरूमा जानको लागि अब ग्रामीण भेगको मानिसहरूलाई बिमा गर्नुपर्छ भन्नको लागि शिक्षाकै अभाव छ जस्तो लाग्छ तपाईँलाई?
होइन, शिक्षा त अहिले नपुगेको ऊ छैन, तर शिक्षाभन्दा पनि इन्सुरेन्सको अवेरनेस, इन्सुरेन्स गर्दा हुने फाइदाहरू चाहिँ उनीहरूलाई बताउन सक्यो भने इन्सुरेन्स भनेको बढ्छ। अहिले पनि त माइक्रो इन्सुरेन्समा सरकारले 75% बिहोरेको छ। सरकारले 75% बिहोरेको क्षेत्रमा पनि सोचे जस्तो वृद्धि भइराखेको छैन किसान वर्गमा। त्यो कुरो पनि हामीले हाम्रा ब्रान्चको माध्यमबाट जनतालाई जानकारी दिलाउन सक्यौँ भने बिजनेसको साइज बढ्छ।
हजुर, जस्तै यो जति अहिले युनाइटेड इन्सुरेन्समा बिमा गर्नुभएको छ, उहाँहरूबाट सल्लाह सुझाव गुनासोहरू चाहिँ केही आउने गरेको छ कि छैन?
सरसल्लाह सुझाव गुनासो हामी आउँछ, हामी ब्रान्च माध्यमबाट, ब्रान्च थ्रुबाट हामी लिन्छौँ र तिनीहरूलाई हामीले एड्रेस गरिराखेका छौँ। अब ती कति सुझावहरू चाहिँ हाम्रा अलिकति अब तपाईँहरूले सर्भिसमा अलिकति ढिलो भयो या क्लेममा कुनै कागजहरू पुगेन, यी कुराहरू भयो भने हामी चाहिँ ब्रान्चका माध्यमबाट लिइरहेछौँ।
हजुर, यो भूकम्पपछि चाहिँ जनमानसमा यो बिमा सम्बन्धी जागरुकता केही पाउनु भएको छ कि छैन? जुन यो बिमा अब भूकम्प पश्चात चाहिँ हामीले बिमा गर्नुपर्छ भन्ने केही त्यस्तो खालको मानसिकता?
होइन, वास्तवमा भूकम्प आइकन बिजनेसको साइज बढेको पनि हो र जनचेतना अलिकति बढेको पनि हो भूकम्प आएपछि। तर नेपालमा के भइदिँदो रहेछ भने भूकम्प आउन्जेलसम्म अलिकति त्यसको केही एक महिना दुई महिना बढी जाजरुक हुने, त्यसपछि सेलाउँदै जाने हुँदो रहेछ। त्यो मैले फिल पाएको छु। जति भूकम्पको समयमा जति धेरै ग्राहकहरूको फोन आउँथ्यो त्यो अहिले कम हुँदै जाने रहेछ। त्यसले गर्दाखेरि भूकम्प भएदेखि यता चाहिँ जनचेतनामा यो ब्याङ्कसँग लिङ्क नभएका प्रोपर्टीहरू पनि इन्सुरेन्स गरौँ भन्ने हिसाबमा चाहिँ को सङ्ख्या चाहिँ बढेको छ।
हजुर, जस्तै यो बिमा क्षेत्रमा इतिहास, बिमा क्षेत्रको इतिहास लामो भए पनि अझै पनि बिमा क्षेत्रले किन फड्को मार्न सकेको छैन नि?
इतिहास त अब इन्डिया बेलायतसँग दाँच्ने हो भने धेरै लामो होइन, तर अब हामी अब विकसित राष्ट्रमा यसको जुन हिसाबले हुनुपर्ने त्यो समयअनुसार चाहिँ भएकै हो, दाँजिएको भएको छ। त अहिले पहिले पहिले त बिमा भनेको कति मान्छेलाई थाहा पनि थिएन, अहिले आएर त बिमामा प्रचार त राम्रै भएको छ, जनचेतना राम्रै आएको छ यसमा र विकास भएकै छ, विकासको क्रम छ, भएको छ।
जसरी यो तपाईँले भन्नुभयो कि विकासको क्रम छ, अब हुन्छ नि थाहा छ भन्नुभयो, यसको शिक्षाको कार्यक्रम चाहिँ कसरी अगाडि बढिरहेको छ नि यो बिमा सम्बन्धी?
अब हामीले ब्रान्च माध्यमबाट हामीले यसको प्रचार प्रसार गर्छौँ। हाम्रो नियमन निकाय छ, हाम्रो बिमा समिति, बिमा समितिको तर्फबाट पनि यसको प्रचार प्रसार भइरहेछ। हामीले अहिले हालसालै सबै इन्सुरेन्स कम्पनीहरूको पुँजी लगाएर हामीले ट्रेनिङ इन्स्टिच्युट खोलेका छौँ। बिमा समितिको निर्देशनमा लाइफ र जनरल कम्पनी सबै मिलेर एउटा ट्रेनिङ इन्स्टिच्युट खोलेका छौँ। त्यो ट्रेनिङ इन्स्टिच्युटले राम्रो काम गर्छ। ढिलो ढिलो भए पनि अब टाइममा खुलेकै भन्नुपर्छ। खुल्नु त अब 15-20 वर्ष 10 वर्ष अगाडि खोल्नु पर्थ्यो, तर ढिलो भए पनि खुलेको छ। त्यसबाट पनि प्रचार प्रसारको यो बिमा सम्बन्धी जागरुक, बिमामा अलिकति दक्ष एजुकेटेड मेन पावर चाहिँ विकास गर्छ। यसले पनि बिमाको व्यवसाय विकास गर्नमा मद्दत पुर्याउँछ।
हजुर, जस्तै अब हरेक क्षेत्रमा लागिसकेपछि आआफ्नै चुनौतीहरू त धेरै हुन्छन् होइन, आफ्नै ठाउँमा छन्, तैपनि युनाइटेड इन्सुरेन्सको चुनौतीहरू चाहिँ के के छन् जस्तो लाग्छ तपाईँलाई अझै पनि?
अहिले तत्काललाई हेर्ने हो भने म जुन बेला आएँ, यो म अहिले 2-2.5 महिना भयो म यहाँ आएर यो कार्यभार सम्हालेर बसेको। मैले आउँदा अब हाम्रा 29वटा ब्रान्चमा केही सिनियर साथीहरूले छोडेर अरू कम्पनीमा जानुभएको थियो। ती ब्रान्चलाई अपग्रेड मैले गरेको छु। म आएको बेलामा डिपार्टमेन्ट हेडहरू कति डिपार्टमेन्टहरू खाली थियो, मैले पुरा गरेको छु। अहिले हाम्रा चुनौती भनेको अब हामीसँग क्यापिटल पुरा गरेर बजारमा आउने हाम्रो एउटा मेन चुनौती त्यो छँदैछ। त्यसलाई पनि हामीले कुनै हिसाबले एड्रेस गर्छौँ।
हजुर, जस्तै यो छिमेकी मुलुक भारत र नेपालको बिमा इतिहास हेर्ने हो भने दुवै देशको सँगसँगै सुरुवात भएको देखिन्छ होइन। भारतको बिमा क्षेत्र धेरै अगाडि बढिसक्यो, नेपालमा जम्मा कति प्रतिशतले अगाडि बढेको देख्नुहुन्छ?
13-14% अहिले कभर गरेको हो इन्सुरेन्स बजार। अब साइज हेर्ने हो भने नेपालको धेरै कम छ। अहिले नेपालको सबै इन्सुरेन्स कम्पनीकोले कलेक्ट गरेको प्रिमियम जोड्ने हो भने 2100 करोड छ बिजनेस साइज। जब इन्डियामा भने एउटा बिहारको एउटा प्रान्तले गर्छ 2100 करोडको बिजनेस। बिजनेसको साइज हेर्ने हो भने हामी धेरै कम साइजमा छौँ। अब 2100 करोडको बिजनेसको लागि हामी 20वटा कम्पनी छौँ। 20वटा कम्पनीलाई त्यो बाँड्ने हो भने 100 करोडको एभरेजमा पर्छ।
अब 100 करोडको क्यापिटल, 100 करोडको बिजनेस, एभरेजले लिँदा त त्यही 100 पनि आउँदैन, भाग लाउँदा मात्रै 100 करोडको कुरो हो, तर लिँदा त 50-60 करोडको बिजनेस भनेको त कर्मचारी पार्नलाई नै पुग्छ अहिले। त्यसले गर्दाखेरि आउने, अब म भन्छु तपाईँलाई, आउने 4 वर्षभित्र हामी मर्जमा नगइकन उपाय छैन। आउने दिनमा सबै कम्पनीले सस्टेन हुँदैन। कुन कम्पनी कुन कम्पनीसँग गाभिने र को कम्पनी चाहिँ कुन चाहिँ कम्पनी चाहिँ लिडर भएर अगाडि प्रस्तुत हुने, त्यो चाहिँ मुख्य कुरा हो। त्यसले गर्दा अहिले हामीले 100 करोडको पुँजी हालेर कम्पनी चलाउनको लागि आउने दिनमा म लिडर भएर आउँछु भनेर आउने कि म अरूसँग अब 100 त बनाएँ त अरूसँग म गाभिनमा म रेडी भएर 100 करोड चाहिँ अहिले पुऱ्याएको हो है भनेर बस्ने हो, त्यो इम्पोर्टेन्ट हो कि अबको दिनमा। र नेपालमा 5वटा 6वटा भन्दा बढी कम्पनीलाई पुग्ने बिजनेस पुग्दैन। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरसम्मलाई पुग्छ। त्यसपछि तलकोलाई उनीहरूको ब्रेक इभेन्टमा पनि नआउने अवस्था नेपालमा आउँछ।
हजुर, जस्तै तपाईँले देख्नुभएको बिमा क्षेत्रलाई अझ अगाडि बढाउनको लागि चाहिँ अझै के गर्नुपर्छ, के कस्ता कामहरू गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो त कस्तो छ भने सरकारले चलाएको स्वास्थ्य बिमा सरकारले चलाउने होइन। सुरुमा सुरुवात गर्दाखेरि, स्टार्ट गर्दाखेरि सरकारले सुरु गर्यो, आफ्नो ठाउँमा छ, त्यो त भएका कम्पनी बिमा कम्पनीलाई जिम्मा दिने हो स्वास्थ्य बिमा। त्यसपछि यो दैविक प्रकोपहरू जति हुन्छ नेपालमा, ठुल्ठुला दैविक प्रकोपहरू, ती सबै इन्सुरेन्स चाहिँ अहिलेका हामी जस्तो निजी क्षेत्रबाट आएका कम्पनीलाई दिने हो। जस्तै भूकम्पकै बेलामा त सरकारले यो प्राधिकरण भनेर खोलो, प्राधिकरणको सिओ अहिलेसम्म 5वटा चेन्ज भइसक्यो, कति काम गर्यो? त्यो हेर्दा त हामी प्राइभेट सेक्टरबाट खुलेका बिमा कम्पनीहरूले सबभन्दा राम्ररी यो भूकम्पको क्लेम तिर्यौँ, हामीले अहिलेसम्म सबै सिध्याइसक्यौँ। गभर्मेन्टले गरेको कमिटमेन्ट गरेको त अहिलेसम्म पुरा गर्न सकेको छैन। हो, यस्ता कुराहरू चाहिँ प्राइभेट सेक्टरलाई, निजी सेक्टरलाई जिम्मा लगाउने हो। जस्तै तपाईँलाई भन्नु, कहिले साउन भदौमा, असार साउनमा ठुलो यो बाढीबाट जलमग्न हुन्छ, पुसमा यो चैत वैशाखमा आगलागी भएर सखाप हुन्छ गाउँहरू, ती सबै इन्सुरेन्स गर्नुपर्छ अनिवार्य भनेर गरिदिउँ न। इन्सुरेन्सको साइज पनि बढ्छ, बिजनेसको साइज पनि बढ्छ, गभर्मेन्टलाई यो यतातिर हेर्ने उसलाई उ नै हुँदैन, त्यो बढे नै हुँदैन। नभए अहिले प्रधानमन्त्री राहत कोषमा पैसा जम्मा गर्नुपर्ने जरुरी छैन, त्यो प्रधानमन्त्री राहत कोषको काम इन्सुरेन्स कम्पनीले गर्छ। यो जिम्मा चाहिँ लगाइदिने हो भने अहिलेको इन्सुरेन्सको बिजनेसको साइज पनि बढ्थ्यो, प्रचार प्रसार पनि बढ्थ्यो, हामीलाई पनि पुग्ने बिजनेस हुन्थ्यो यो लाइनमा, यो क्षेत्रमा।
हजुर, जस्तै तपाईँ इन्सुरेन्समा यो बिमा क्षेत्रमा लाग्नुभएकै 19 वर्ष भयो भन्नुभएको थियो तपाईँले। यो जुन इन्सुरेन्समा लाग्नु अघि र यहाँ आइसकेपछि केही त्योभन्दा अगाडि यो इन्सुरेन्समा लाग्नुको प्रेरणा, जस्तै तपाईँ यही इन्सुरेन्समै काम गर्नुको विशेष उद्देश्य चाहिँ के हो?
होइन, म योभन्दा पहिले म टिचिङ लाइनमा थिएँ, टिचिङ लाइनबाट अनि म इन्सुरेन्स लाइनमा म इन्ट्री गरेँ। तर अब त्यो बेलामा अहिलेको जस्तो इन्सुरेन्सको बजार यतिको व्यापक पनि भइसकेको थिएन, कम्पनीको साइज पनि कम थियो र त्यतिखेर अब सुरुमा टिचर भएर इन्सुरेन्समा लागेको, कस्तो अलिकति इन्सुरेन्स के भन्ने बुझेको पनि थिएन। अहिले आएर सबै कुरो बुझियो। अहिले त यो व्यवसाय, यो क्षेत्र अब आउँदो दिनमा उदयमान क्षेत्र हो, त्यसले गर्दा यसमा राम्रो छ।
हजुर, जस्तै अब तपाईँले यो युनाइटेड इन्सुरेन्स सम्हाल्नु भएको भर्खरै 1.5 महिना हुन लाग्यो भन्नुभयो, 2 महिना हुन लाग्यो, हजुर हुन लाग्यो।
2 महिना, दुई अढाई महिना भयो।
योभन्दा अगाडि जुन संस्थामा तपाईँले गर्नुभएको थियो त्यसमा र यो संस्थामा के फरक, के भिन्नता पाउनुभयो?
अब यस्तो थियो, म योभन्दा पहिले म जुन कम्पनीमा थिएँ त्यहाँ मैले कम्पनीको हिसाबले अल एन्ड अल फर्स्ट भएर मैले हेरेको थिइनँ। यहाँ मैले एउटा चुनौतीको रूपमा कम्पनीलाई एउटा सर्टेन लेभलमा म पुऱ्याउँछु, एउटा जुन यति पुरानो कम्पनी 2050 सालमा खुलेको कम्पनी अहिलेको ऊ हेर्ने हो भने, बिजनेसको साइज हेर्ने हो भने 17वटा कम्पनीमा सबभन्दा पुछारमा भएको कम्पनी, पुरानो हेर्ने हो भने 2050 सालको सबभन्दा पुरानो कम्पनी।
हजुर
पुरानो कम्पनीले त साँच्चै भन्यो भने चारौँ पाँचौँ लाइनमा बस्नुपर्ने अवस्था, अझ फर्स्टै हुनुपर्ने अवस्थाको कम्पनी अलिकति केही कारणवश यो कम्पनीको बिजनेस गर्न नसकेको अवस्थामा म सर्टेन लेभलमा म कम्पनी पुऱ्याउँछु भनेर चुनौती लिएर नै यो कम्पनीमा म आएको हो।
हजुर, जस्तै यहाँ आइसकेपछि बिमा क्षेत्रलाई अगाडि बढाउन चाहिँ कस्ता खालका योजना बनाउनु भएको छ, जस्तै तपाईँ युनाइटेड इन्सुरेन्समै आइसकेपछि चाहिँ?
अब मेन कुरो यहाँ आइसकेपछि अब मैले मेन पहिलो काम त मैले यो डिपार्टमेन्ट हेडहरू चाहिँ मैले राम्रो बनाएँ। डिपार्टमेन्ट हेडहरू जुन चाहिँ डिपार्टमेन्ट हेडहरू खाली थियो, मैले राम्रो मान्छेहरू काम गरिराखेका, अरू कम्पनीमा काम गरिराखेका मान्छेलाई ल्याएर राम्रो डिपार्टमेन्ट हेड बनाएँ। र ब्रान्चहरूमा चाहिँ अहिले काम गर्ने मनस्थिति अबको वातावरण राम्रो छ। म आएपछिको अब काम गर्न तौर तरिका फरक हुन्छ। अब म मार्केटिङ लेभलबाट आएको मान्छे हो, मैले बिजनेस गर्ने भन्दा अर्को विकल्प मसँग छैन। तिमीहरूलाई म आउनु भनेको तिमीहरूको लागि पनि राम्रो हुन्छ भनेर उनीहरूलाई इम्पावर गर्ने काम मैले आएर ब्रान्चलाई इम्पावर गर्ने काम गरेँ।
जस्तै अब तपाईँले धेरै उद्देश्य लिएर धेरै चुनौतीहरूको सामना गर्दै आउनुभएको छ, यहीँ आइसकेपछि तपाईँले धेरै चुनौतीहरूको सामना गरिसके भन्नुभयो होइन। जस्तै अब यो इन्सुरेन्स कसरी गर्ने होइन, यो बिमा सम्बन्धी थाहा नहुने व्यक्तिहरूका लागि चाहिँ तपाईँले के कस्ता योजनाहरू बनाउनु भएको छ नि?
यस्तो छ, हामीले अहिले नयाँ प्रोडक्ट नै सुरु गरिहालेको चाहिँ छैन, सुरु गर्ने पक्षमा चाहिँ छौँ हामी। अहिले नभनौँ कुन प्रोडक्ट सुरु गर्दैछौँ भन्ने अहिले भनिहाल्न पनि डिस्क्लोज गर्नु राम्रो हुँदैन। अहिले भइराखेकै प्रोडक्टहरूलाई चाहिँ मैले सेल गरेको छु। तर यहाँ मेन कुरो कस्तो हुन्छ भने ग्राहकलाई यो कम्पनीमा इन्सुरेन्स आफ्नो प्रोपर्टीको इन्सुरेन्स गराउँदा भोलि क्लेम पर्दाखेरि मैले पाउँछु भन्ने एउटा ट्रस्ट पनि जगाउनु पर्यो। त्यो जगाउने काम मैले गरेको छु। र कर्मचारीलाई पनि यो कम्पनीमा मैले काम गर्दाखेरि मेरो फ्युचर बन्छ, मलाई पनि राम्रो हुन्छ भन्ने जुन आशा छ त्यसलाई पनि हामीले त्यो विश्वास जिताउनु पर्यो। ग्राहक यो कर्मचारीको विश्वास जित्नु पर्यो। यहाँ लगानी गर्नेहरूको पनि उनीहरूको पनि लगानी भएको हुन्छ, खर्च छ। अब उनीहरूको पनि दुई पैसा भोलि हामीले कम्पनी अब राम्रो उसमा आउँछ, राम्ररी चल्छ र मलाई पनि फाइदा हुन्छ भन्ने हाम्रो सेयर होल्डरलाई पनि विश्वास दिलाउनु पर्यो। यी तिनटै काम चाहिँ मैले यहाँ आएर गरेको छु।
हजुर, हामी प्रोग्रामको अन्त्य अन्त्यमा नै आइपुगेका छौँ। अन्त्यमा युनाइटेड इन्सुरेन्सको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ भने?
अब यो कम्पनी 2050 सालमा खुलेको हो, सबभन्दा पुरानो कम्पनी। अब अहिले यो कम्पनीमा राम्ररी एउटा बजारमा प्रतिस्पर्धाको रूपमा यो कम्पनी अहिले आएको छ र यसले टाइममा दाबी यो भुक्तानी राम्ररी गरिराखेको छ र अहिले विश्वास पनि बजारमा ग्राहकको विश्वास पनि यसले जित्ने काम गरेको छ र आउने दिनमा यसलाई अझ राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामीले साप्ताहिक कार्यक्रम बिमामा आज युनाइटेड इन्सुरेन्सका सीईओ रमेश भट्टराईसँग कुराकानी गर्यौं। अर्को हप्ता यस्तै अर्को बिमा सम्बन्धी कार्यक्रम लिएर उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।